प्रस्थान १८ अध्याय। यित्रो र मोशाको भेट। परमेश्वरले मोशा आफ्नो प्रजा इस्राएलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभएको थियो, सो मिद्यानका पूजाहारी मोशाका ससुरा यित्रोले सुने। मोशाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एक जनाको नाउँ गेर्शोम थियो, किनभने मोशाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँचाहिँ एलीएजर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरवारबाट छुटकारा दिनुभयो। मोशाका छोराहरू र पत्नी लिए र मोशाका ससुरा यित्रो परमेश्वरको पर्वत नजिक मोशा पाल टाँगेर बसेको उजाड़-स्थानमा आए। यित्रोले मोशालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिम्री पत्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिमीकहाँ आउँदैछु। मोशा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर म्वाइँ खाए। तिनीहरूले एक-अर्काको हालखबर सोधपूछ गरे र पालभित्र पसे। परमप्रभुले इस्राएलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोशाले आफ्ना ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इस्राएलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इस्राएलीहरूमाथि अभिमानी व्यवहार गरे, तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोशाका ससुरा यित्रोले परमेश्वरको निम्ति होमबलि र अरू बलिदानहरू चढाए। अनि हारून र इस्राएलका सबै धर्मगुरुहरू मोशाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाका वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोशाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू मकहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधिविधानहरू बताइदिन्छु। मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रो चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा आफ्नो सामु लैजानु। तिमीले तिनीहरूलाई विधिविधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नु कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दारी व्यक्तिहरू होऊन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दसमाथि नायक हुनलाई नियुक्ति गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रा भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टेक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आ-आफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोशाले आफ्ना ससुराले भनेको कुरा माने र तिनले भनेबमोजिम सबै गरे। मोशाले सारा इस्राएलबाटका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मोशाले नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताको रूपमा सेवा गर्थे। 11 11 वर्षहरूझैँ तिनीहरूले मोशाकहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोशाले आफ्ना ससुरालाई बिदा गरे र यित्रो आफ्नो देशको बाटो लागे।